नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। श्रोता, स्वस्थ रहने तरिका र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष कुराकानी गरिने यो कार्यक्रम हेलो डाक्टरमा आज पूर्वीय दर्शन भनेको के हो, पूर्वीय संस्कार कसरी वैज्ञानिक छ, यसको महत्त्व के छ, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। श्रोता, आजको हाम्रो कार्यक्रममा हामीले अतिथिको रूपमा निम्ताउन लागेका व्यक्ति जो पूर्वीय दर्शन, वेद, आयुर्वेदका ज्ञाता, साथै आधुनिक चिकित्सा विज्ञानमा एमबीबीएस र फार्माकोलोजी अर्थात् औषधि विज्ञानमा एमडी गर्नुभएका विज्ञ डाक्टर सम्मोद आचार्यलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद सुमनजी।
हजुर डाक्टर साहब, अब मैले कार्यक्रमलाई ढिलो नगरी विषयवस्तुतर्फ लाग्न चाहेँ।
हजुर।
हजुर डाक्टर साहब, यो हाम्रो पूर्वीय दर्शन भनेको के हो, पूर्वीय संस्कार भनेको के हो, यसलाई कसरी बुझ्न सकिन्छ हामीले?
यो हाम्रो पूर्वीय दर्शन, पूर्वीय संस्कार भनेको चाहिँ सरल किसिमले, हुन त यसलाई बढी गम्भीर किसिमले पनि परिभाषित गर्न सकिएला होइन, तर सरलता साथ बुझ्दाखेरि हामीले एउटा मान्छेको जन्म किन भयो, उसले जन्मिएर चाहिँ के काम गर्ने हो, कसो गर्दा उसको चाहिँ समुचित जीवन बाँचिन्छ, कसरी ठिक चाहिँ हाम्रो जीवन बिताउन सकिन्छ र भन्ने कुरा सबैलाई एउटा समेट्ने एउटा शास्त्र भनौँ न, त्यो खालको हाम्रो पूर्वीय दर्शन हो। भनेपछि जन्मदेखि मृत्युसम्मका सम्पूर्ण कुरालाई यसले हामीलाई जीवनचर्या, दैनिक चर्यादेखि लिएर हामीले जीवनमा कस्तो काम गर्यो भने हामीलाई चाहिँ समृद्धि हासिल हुन्छ, भित्रदेखिको सुख प्राप्त हुन्छ, यी सबै कुराहरूलाई चाहिँ हाम्रो यो पूर्वीय दर्शनले चाहिँ छोटकरीमा भन्दा यति नै भनौँ, यो सबै कुराहरू हाम्रो पूर्वीय दर्शन भनौँ, पूर्वीय शास्त्र भनौँ न, वेद वेदाङ्ग आदिमा समेटिएको आयुर्वेदलाई पनि हाम्रो वेदको अथवा वेदकै ऊ भन्छौँ हामीले, उपवेद भन्छौँ होइन। यी सबै कुराहरू चाहिँ हाम्रो जीवनलाई सुखी समृद्ध बनाउने चाहिँ एउटा दर्शन हो भनौँ न।
हजुर डाक्टर साहब, यो पूर्वीय दर्शनको अवस्था पहिलेको समयमा र हाल कस्तो हुँदै गइरहेको छ?
के छ भने हाम्रो यो विश्वकै इतिहासमा हाम्रो धेरै समृद्ध थियो, हाम्रो चाहिँ परम्परा ज्यादै समृद्ध थियो भन्ने कुरा हाम्रो पुरानो शास्त्रहरू हेर्दाखेरि अनि इतिहासका कुराहरू हेर्दाखेरि हामीलाई थाहा हुन्छ। तर अहिले मध्यकालदेखि अहिलेसम्म आउँदा चाहिँ हाम्रो जुन जीवन पद्धति, जीवनशैलीमा बाह्य आक्रमणहरूले अनि विभिन्न कारणले गर्दा हामी अलिकति हाम्रो जुन समृद्धि थियो त्यसलाई बाहिरी आक्रमणले चाहिँ धेरै कमजोर बनाउन खोजेको पनि हो। तर त्यस्तो हुँदा पनि हाम्रो चाहिँ जति धेरै बाहिरबाट हामीलाई हाम्रो संस्कार पद्धतिहरूलाई मन नपराउनेहरूबाट जति नै हामी चाहिँ आक्रान्त हुनु परे पनि हाम्रो यति सुदृढ जग थियो कि त्यसले गर्दा हामी अहिलेसम्म पनि हाम्रो मूल परम्पराका कुराहरू, हाम्रो मूल शास्त्रका कुराहरू जान्ने, बुझ्ने, पढ्ने, सिक्ने, पालन गर्ने व्यक्तिहरूको कमी छैन। त्यो हुनाले यो धेरै कमजोर भएर गएको भन्न मिल्दैन। र अहिलेको विश्वव्यापी परिस्थिति फेरि कस्तो बन्दैछ भने हाम्रा शास्त्रले बताएका कुराहरू जताततै यी चाहिँ मुख्य कुराहरू रहेछन् भनेर बुझ्ने बुझाउने कुरा पनि केही दशक यता बढ्दै आएको छ। र अहिलेकै यो महामारीको वातावरणमा पनि त्यस्तो हाम्रा पूर्व सिद्धान्तहरू, हाम्रा चाहिँ स्वस्थवृत्तहरूका कुराहरूलाई अहिले चाहिँ यो एकदमै मान्नुपर्ने कुरा रहेछ भनेर जताततै चर्चा गरिएको छ। त्यसैले यसलाई धेरै कमजोर भएको भन्न मिल्दैन। तर बिचमा हाम्रो शिक्षा पद्धतिमा उसमा कमजोरी आएर हाम्रो ज्ञानमा उसमा कमी आएको चाहिँ हो।
यो पूर्वीय संस्कारभित्र के के कुराहरू पर्दछन्, कसरी त्यो पालना गर्नु पर्दछ?
हजुर, यो पूर्वी जस्तो भन्नु आफ्नो प्रत्येक मान्छेको आफ्नो परम्पराबाट सिकेर आएको कुराहरूलाई हामी एक किसिमले संस्कार भन्छौँ होइन। र संस्कार भन्नाले जस्तो हामी बिहानै उठेर के गर्ने होइन, जस्तो हामी बच्चादेखि हामी सिकाउँदैछौँ कि बिहानै उठेर अलिकति तातो मनतातो पानी खाने, जाडो महिनामा मनतातो पानी खाने, गर्मी महिनामा पनि एक दुई गिलास तामाको भाँडोमा राखेको पानी खाने, अनि त्यसपछि शौचकर्म गर्ने, त्यसपछि आफ्नो ठुला बच्चाहरूलाई दिनदिनै नुहाउने होइन, नङ काट्नेदेखि लिएर यी सबै कुराहरूलाई हामीले चाहिँ यसलाई नै हामी शिक्षा, संस्कृति, परम्परा जे भने पनि यी जीवन पद्धतिका यी सम्पूर्ण ऊ कुराहरूलाई चाहिँ हामी सिकाउने वातावरण चाहिँ बनाउन सक्यौँ भने त्यो शिक्षा, हाम्रो संस्कार, हाम्रो परम्पराको चाहिँ जुन दर्शनको महत्त्व छ त्यसको महत्त्व वास्तवमा जीवनमा उतार्न सके नै हुन्छ। त्यसो हुनाले यो जीवनमा उतार्नको लागि हामी प्रशिक्षण दिन चाहिँ अत्यावश्यक छ। र चाहिँ जन्मदेखि मृत्युसम्मका विभिन्न हामी संस्कार भनेर चाहिँ जस्तो नामकरण, अन्नप्राशनदेखि तिनलाई मात्रै संस्कार भन्दैनौँ कि अरू सम्पूर्ण हामीले चाहिँ सिके सिकाएका, हामीले गर्ने बानी ब्यानी व्यवहार यी सबै संस्कार अन्तर्गत पर्छ।
हजुर डाक्टर साहब, हाम्रो परापूर्व कालदेखि गरिने कार्यहरू लिप्ने पोत्ने आदि सबै हाम्रो संस्कारभित्रै पर्दछन्?
हो, एकदम। किनभने त्यो परम्परागत रूपमा अघिल्लो पुस्ताले नयाँ पुस्तालाई सिकाउँदै सिक्दै आएको र यसले चाहिँ धेरै हाम्रो जीवनलाई चाहिँ सुखी बनाउँछ, यो गर्नुपर्ने कुरा हो भनेर सिकेर आएको हुनाले त्यसलाई हामी एकदम जुन बिहानै दैलो पोत्ने होइन, बिहानै सूर्य घाम नउदाउँदै सबै घर सफा सुग्घर राख्ने होइन, विशेष महोत्सवको बेलामा अझ बेसरी सबैतिर सफा सुग्घर गर्ने, बिहानै साँझ बिहान दियो बाल्ने, घन्टा शङ्ख घन्टा बजाउने होइन, आफ्नो अधिकार आफ्नो परम्परा अनुसारको पूजा गर्ने, जसले जे गर्दै आएको छ होइन, अघिल्लो पुस्ताले सिकाएको चाहिँ ती पूजा उहरू पाठहरू गर्ने, यो सबै चाहिँ हाम्रो संस्कारको एउटा महत्त्वपूर्ण अङ्ग हुन्।
यो आधुनिकता वा सरसफाइको नाममा बालुवा सिमेन्टको घरहरू बनाइनु कतिको उचित छ?
यो तपाईँले अति चाहिँ उपयुक्त प्रश्न उठाउनु भयो, किनभने हामी अहिले दिगो विकास दिगो विकास भनेको सुन्नुभएको होला होइन, सस्टेनेबल डेभलपमेन्ट भन्छन् नि, त्यसको मुख्य सिद्धान्त नै प्राकृतिक कुराहरूलाई सकेसम्म बढी उपयोग गर्ने हो। किनभने अप्राकृतिक कुराहरू प्रयोग गर्दै जाँदा यसले वातावरणमा ठुलो विनाश ल्याउँछ। जस्तो सिमेन्टीको घर बनाउँदै जाँदा सिमेन्टीको कारखानाले कति हाम्रो प्रदूषण फैलाउँछ, त्यो मात्रै नभएर सिमेन्टीको घरमा बस्दा बाथको रोग लाग्ने, जाडोमा यो धेरै चिसो हुन्छ, गर्मीमा यो बढी तात्छ, ढुङ्गा माटोको घर भनेको जाडोमा शीतल हुन्छ, जाडोमा न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ होइन। तर हामीलाई कस्तो भयो भने हामी केही सरसफाइ सुग्घर देखिन्छ भनेर जता पनि सिमेन्टी लेप्ने यस्तो अहिले जताततै देखिँदैछ र चाहिँ त्यो एक किसिमको बाध्यता पनि भयो, किनभने पुरानो ज्ञानलाई हामीले कसरी त्यो माटोको घर बनाउने भन्ने नै अहिले सिक्ने सिकाउने वातावरण नबन्दै जाँदाखेरि मान्छेले नयाँ घर माटोको बनाउन खोज्यो भने पनि त्यसमा कठिनाइ देखिने भयो। तर अहिले केही समुदायहरूले फेरि बाँसको घर बनाउने यस्तो कुराहरूलाई पनि केही प्रश्रय दिन खोजेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। किनभने यी कुराहरू भनेको हाम्रो वातावरणको संरक्षण गर्नु हो, वातावरणको संरक्षण गर्नु भनेको हाम्रो जीवनको संरक्षण गर्नु हो, अरूको पुस्तालाई बाँच्ने अवसर दिनु हो। अब ठुला वैज्ञानिकले भन्नुभएको सुन्नुभएकै होला कि अब यही किसिमले वातावरण विनाश हुँदै जाने हो भने हाम्रो 20-30 वर्षमा यो पृथ्वी चाहिँ बस्नै नसकिने, बस्न नमिल्ने एउटा चाहिँ सबै मान्छेहरू चाहिँ एउटा पहिलाका केही जनावरहरू नष्ट भए जस्तो मानव सभ्यता नै नष्ट हुने क्षणमा पुग्छ भनेर चाहिँ एकदमै वैज्ञानिकहरूले भनिसकेको अवस्था हो। त्यसबाट जोगिनको लागि हामी प्राकृतिक उसमा जाने, पुरानो संस्कारमा जानुको विकल्प चाहिँ मैले अहिले देखेको छैन। तर बाध्यता कस्तो आइलागेको छ भने पुरानो संस्कार पुरानो प्रविधिहरू जानेको मान्छेहरू नै कमी हुँदै जाँदाखेरि त्यो चाहिँ मान्छेले त्यस्तो चाहेर पनि प्रयोग गर्न नसक्ने स्थिति आएको छ। यसमा चाहिँ यो सरकारी तवरबाट नै र एउटा विश्वभरि नै एउटा नयाँ अभियानको आवश्यकता छ। वातावरण संरक्षणको लागि हामी कसरी चाहिँ यो सिमेन्टीका घर बनाउनेदेखि लिएर उद्योगहरूलाई कसरी स्थानीय उद्योगमा परिणत गर्ने, साना उद्योगलाई कसरी प्रश्रय दिने, यो कुरामा जानै पर्ने अहिले आवश्यकता छ।
हजुर, अहिले आधुनिकताको नाममा अन्य कस्तो कस्तो विकृतिहरू गाउँघरमा फैलिएका छन् र त्यसलाई कसरी रोक्नुपर्छ?
जस्तो भनौँ हामी एउटा पोषणकै कुरा गरौँ होइन, कि हामीले गाउँघरमा पहिलादेखि भनौँ न मास, मस्याङ, कोदो, मुङ, गहत, मुसुरो विभिन्न अन्नपातहरू चाहिँ आफै उत्पादन हुन्थे है, र चाहिँ जौ, गहुँ, मकै सबै विभिन्न खालका अन्नपातहरू हामीले साना बच्चादेखि नै उनीहरूलाई कसैलाई सातु बनाएर खुवाउने, ठुला मान्छेले आफै चपाएर खाने होइन, अनि सागपातहरू आफ्नै घिरम्लो चिचिनोहरू आफ्नै तरकारीहरू फलाएर शुद्ध विषादीरहित तरकारीहरू खाने, यस्तो खालको हाम्रो पुरानो परम्परा थियो। तर अहिले चाहिँ एउटा कस्तो भने त्यो एउटा मान्छेले नबुझेर अथवा चाहिँ एउटा बानीको उसमा परेर चाहिँ आफ्नो मकै भटमासहरूलाई चाहिँ त्यति राम्रो होइन यो त्यति भन्ने जस्तो ठान्ने, त्यसलाई खान मन नपराउने, बजारको किनेर एकदमै हानिकारक चिजहरूलाई किनेर धेरै पैसा खर्च गरेर खाने, अनि कतिले कुलतका चिजहरू पनि खाने र आफ्नो चाहिँ परम्परागत संस्कारहरू बिर्सिने जस्तो पनि अहिले स्थिति आइपुगेको छ। त्यसलाई चाहिँ हामीले अहिले नै सुधार गर्नुपर्ने छ। एउटा पोषणको शिक्षा दिएर हाम्रो परम्परागत कृषिको महत्त्व बुझाएर र त्यो कृषिलाई फेरि कसरी हाम्रो, किनभने पशुपालन बिना कृषि हुन सक्दैन, त्यसो हुनाले हामीले फेरि आफ्नै जातका गाई भैँसी पाल्ने, त्यसमा चाहिँ समृद्धि चाहिँ यसरी आउँछ, वास्तविक समृद्धि भनेर सिक्ने सिकाउने गर्ने चाहिँ अहिलेको अत्यन्त ठुलो आवश्यकता छ।
डाक्टर साहब, यो हाम्रो बालबालिकाहरूमा पूर्वीय दर्शनको ज्ञान दिने शिक्षा आधुनिक शिक्षा पद्धतिबाट हटेको हो वा व्यवहारिक रूपमा उनीहरूले नपाएका हुन्?
होइन, हाम्रो पुरानो शिक्षा पद्धतिमा घरायसी सबै कुराहरू हाम्रो अघिल्लो पुस्ताबाट नयाँ पुस्तामा सर्दै जान्थ्यो। उदाहरणको लागि भनौँ, हाम्रो पुराना पुस्ताले चोया बुन्ने, ढोका नाम्लाहरू बनाउने देखि लिएर खेतीपाती गर्ने कुराहरू कुनै पढेर पुस्तकमा पढेर जानेको नभइकन आफ्नो अघिल्लो पुस्ताको सँगसँगै काम गर्दा गर्दै त्यो वास्तवमा दह्रो दिगो सिकाइ भनेको सँगै काम गरेर हुन्छ। र त्यसलाई चाहिँ हामीले अहिले कुनै पनि त्यो प्रोफेसनल एजुकेसन भनौँ न, व्यावसायिक शिक्षामा वास्तवमा काम गरेरै सिक्ने हो नि।
त्यस हुनाले त्यो पुस्तकहरू पढ्ने पढाउने भन्दा पनि सँगै काम गरेर सिक्ने, किनभने तपाईँको हजुरआमालाई जति जडीबुटी थाहा छ त्यो उहाँको आमाले सिकाउनु भयो, त्यो उहाँको आमाले सिकाउनु भयो, उहाँले चाहिँ वातावरणबाट सिक्नुभयो। यसरी सिक्ने सिकाउने एउटा राम्रो वातावरण हाम्रो थियो। शिक्षा पद्धति भनेर लेख्ने लेखाउने पढ्ने घोक्नेमा चाहिँ कम भए पनि र त्यसको पनि एउटा छुट्टै वातावरण चाहिँ थियो। जस्तो आयुर्वेदको विज्ञहरू हुन्थे होइन, उनीहरूले पनि आफ्नो सन्तानलाई सिकाउँथे। अहिले काठमाडौँमा वज्राचार्य वैद्यहरूको परम्परा अहिलेसम्म केही धानिँदै आएको, त्यसै गरी अघिल्लो पुस्ताले नयाँ पुस्तालाई सिकाउँदै पढाउँदै आएको हो। त्यस हुनाले ती विशेष परम्पराहरू चाहिँ थिए र सामान्य किसिमले पनि अघिल्लो पुस्ताको ज्ञान नयाँ पुस्तामा सर्थ्यो र त्यो सर्ने वातावरण अहिले मात्रै त्यो अहिलेको शिक्षा अहिलेको वातावरणले त्यो राम्रोसित हुन नदिएको अथवा त्यो चाहिँ ती कुराहरूलाई ठुलो कुरा नमान्ने र अहिलेको पढाइ लेखाइ सामान्य एउटा जुन प्रमाणपत्र लिने कुरालाई मात्रै महत्त्व दिने खालको वातावरण बनाएको हुनाले ती परम्परागत कुराहरू एकदम नष्ट होलान् कि भन्ने चाहिँ डर अहिले धेरै बढेको छ।
हजुर, यो बालबालिकामा यसरी क्रमशः घट्नुको कारण चाहिँ हाम्रो स्कुल बोर्डिङमा पढाउने शिक्षा पद्धति हो वा हाम्रो व्यस्त जीवनशैली हो?
यो सम्पूर्ण अब भनौँ न स्कुल बोर्डिङ नभनौँ, पुरै देशव्यापी यो एउटा लागू गरिएको पाठ्यक्रममा नै हेर्नुभयो भने हाम्रो मलाई अचम्म लाग्छ, जताततै स्वास्थ्य भन्नासाथ HIV AIDS भनेर उल्लेख गरिएको छ पाइन्छ है। जबकि यो राष्ट्रिय रोग हो भन्ने त हामीलाई लाग्दैन, तर सामान्य हामीले रुगा खोकीबाट कसरी जोगिने, कसरी सर्न नदिने होइन, आँखा पाक्यो भने त्यसबाट कसरी जोगिने, सामान्य घरमा पाइने यो जिरा मरिच ल्वाङ सुकुमेलहरू चाहिँ के केमा काम लाग्छन्, तिनको प्रयोग कसरी गर्ने भन्ने जस्ता कुराहरू चाहिँ स्वास्थ्य शिक्षा भनेर जति वर्ष पढाए पनि त्यसमा समावेश गरिएको छैन र त्यो चाहिँ बडा अचम्मको कुरा छ।
हजुर डाक्टर साहब, यो हाम्रो पूर्वीय दर्शनको ज्ञान दिनको लागि हाम्रो शिक्षा पद्धतिको ढाँचा चाहिँ कस्तो किसिमको हुनुपर्दछ?
के भने धेरैजनाले बुझ्दै गयौँ, हामी चाहिँ विभिन्न समुदायमा बस्ने मान्छेहरूले सबैले बुझ्दै गयौँ भने यो किन यसरी यस्तो खालको बन्यो भन्ने कुरालाई हामीले प्रश्न उठाउँदै जाने र त्यसलाई पुरा परिवर्तन गर्ने वातावरण ल्याउन पनि हामीले प्रयास गर्नै पर्छ र त्यो नसकिनु पर्ने कारण केही छैन जस्तो लाग्छ मलाई, बुझ्नुभयो। किनभने हाम्रो जुन अहिले यो सिपमूलक शिक्षा भनेर जुन भन्दै आएको छ र जुन हामी सिपमूलक शिक्षाबाट वञ्चित भइरहेका छौँ, अघिल्लो पुस्ताको सिपहरू सिक्नबाट हामी वञ्चित भइरहेको छौँ र त्यो सिपहरू सिक्न वञ्चित हुनुको मतलब नै के हुन्छ भने हामी चाहिँ कसले जागिर देला, कहाँ पाइएला। अहिले बेरोजगारीको समस्या पनि एकदम बढ्दो छ, किनभने प्रमाणपत्र लिएर कसैले चाहिँ हामीलाई पढ्ने लेख्ने यो अहिलेको जागिर भनेको त फेरि हामीले हात खुट्टाको काम गर्नको लागि वञ्चित बनाएर खालि कागज कलमको काम गर्ने मात्रै वातावरण बनाउँदैछौँ भने त्यो देशको लागि हितकारी छैन भन्ने कुरा वास्तवमा सबैले बुझ्ने बेला आएको छ र बुझ्दै जानुभएको पनि छ। यो कुरालाई बुझेर सबैतिरबाट कुरा उठाउँदै जाने र स्थानीय तहको पाठ्यक्रम बनाउने केही अधिकार छ भनिएको छ अहिले। त्यसो हुनाले स्थानीय रूपमा पनि विभिन्न स्थानीय सरकारहरू, स्थानीय निकायले यो कुरामा ध्यान दिँदै गयो भने मेरो विचारमा त्यसमा काम गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
हजुर डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा यति राम्रो कुराहरू भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
सुमनजी, तपाईँलाई पनि केही कुरा मेरो जनता समक्ष पुर्याइदिने कार्य चाहिँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ है।
हस्त श्रोता, आजको कार्यक्रम यति नै। फेरि नयाँ विषयवस्तुलाई लिएर म उपस्थित हुने नै छु। आजको कार्यक्रमबाट प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्यालाई बिदा दिनुहोस्। नमस्ते।